हेलो, गुड मर्निङ, शुभ बिहानी, सेवानुङ हजुरहरू सबैलाई। म शोभा गुजर कालिम्पोङबाट है। फिलहाल म छोरीकोमा छु सिलगढी। हजुरहरू सबैलाई थाहै छ है, म बिमार भएर अपरेसन गरेर छोरीकोमा बसेको छु।
मिठो बनाएछ हौ।
आज म सिलगढी बागडोग्रा आएको थिएँ। खासमा बागडोग्रा आएको कति 17-18 दिन भयो। छोरीकोमा आएको पनि कति भयो आज 16-17 दिनहरू त भयो, भनेपछि झन्डै 20 दिनहरू भएछ म घर छोडेर आएको। अन्तखेरि के भनेर भन्नु भनेर भन्दाखेरि चाहिँ यस्तै हो मेरो भिडियोहरू। अहिले प्रायः बाहिरतिर यताउतिहरू पनि त्यस्तो जानु अब सकेको छुइनँ है। घरमा जे जस्तो भिडियोहरू हुँदैछ, जस्तो सुकै हुँदैछ त्यही भिडियोहरू तपाईँहरू माझमा ल्याइरहेको छु है। यस्तो डरलाग्दो गरम परिरहेछ, तपाईँहरू जहाँबाट पनि हेर्नुहुँदैछ, जहाँ पनि हुनुहुन्छ तपाईँहरूकोतिर पनि अब गरम त निकै नै होला। यहाँ त सिलगढीमा त झन् भन्नै पर्दैन, यति डरलाग्दो गरम, यति डरलाग्दो गरम छ। अहिले नुहाएर निस्क्यो, अहिले केस चाहिँ चिज चाहिँ डल्लो पारिरहेको छु र पनि पसिना अहिले पुछेर आएको, अहिले पसिना यसरी आइहाल्छ हो। त्यस अब बिमारीको खाना यहाँ हेर्नु, सुप, यो चाहिँ लोकल सुप। यो चाहिँ मेरो साथी रत्नले बिचरा बिमारी हेर्नु आएको अरे, लोकल कुखुरा ल्याइदिएछ। अन्त सादा खालके पाराले सुप बनाउँदैछ। यो चाहिँ दिउँसोको लागि, बिहानको लागि खाजा खाइसक्यो हामीले हो। त्यहाँदेखि यहाँनिर इस्कुसको मुन्टा भुटिरहेछ परपर्ती गरेर। यहाँनिर छ झाँते र कलेजो, सानो छैन त झाँते र कलेजो नि है। अब यहाँनिर चिकन बनाउनु आँटेको, चिकन यहाँनिर रेडी।
बस्ती कुखुरा रत्न आन्टी ल्याइदिनु भएको अस्ति।
रत्नले बिचरा कुखुरा सुखुरा ल्याइदिएर यहाँनिर अब अन्त यतिकै छोड्दैन यो, यस्तै यस्तै होस् न, अन्त मजाले बनायो।
के के
अब बनाउनु आँटेकै साथीभाइहरू। अलिक हाल्नु, अलिकति प्याज हाल्नु। लोकल कुखुरा बनाएकै नेपाली स्टाइलमा। हाल्नु धनियाँ छ कि छैन? पाउडर हालिदिउँ।
लाग्यो भाइ के भयो भन्नु?
यहाँ हेर्नु न, कलेजो मात्रै यत्रो छ हो, फ्रेस छ त्यो पनि अहिले कहिले गरेको कलेजो, झाँते यत्रो छैन। यो झाँते र कलेजोको चाहिँ म एउटा डिस बनाउँछु कि, तर म बनाउँदिनँ, म छेउमा बसेर चाहिँ अब गाइड गर्छु, यो हाल त्यो हाल यसरी हाल भन्छु। स्मृतिले चाहिँ बनाउँछ। यो दुइटाको एक एकवटा आइटम बनाउनु लाउँ भनेको। अन्त उनीहरूले बनाएर खाएको खाएकै छ कि, तपाईँले बनाएको जस्तो भएन अरे टेस्ट भनेर चाहिँ आज म पनि छेउमा बसेर सिकाइदिनु न, म पकाउँछु भन्यो। अन्त बस सबै रेडी पार न, म लगाएर हाल्नु र हल्लाउनु त सक्छु नि भनेर चाहिँ म चाहिँ यहाँ बसेर अलिअलि त्यसलाई हल्का सघाइ चाहिँ गर्दैछु। यो मरमसलाको चाहिँ आमाको हातको टेस्ट अर्कै हुन्छ अरे नि त। हामीलाई हाम्रो आमाको कस्तो मनपर्छ, हाम्रो आमालाई आमाको कस्तो मिठो लाग्थ्यो होला, हाम्रो छोराछोरीलाई आमाको हातको कस्तो टेस्ट लाग्छ, त्यस्तै हुन्छ नि। सबै संसारमा आमाको हातको खाना क्या मिस गर्नुहुन्छ नि त है सबैजनाले। यो बस्तीको कुखुरा त ठुल्ठुलो भएछ, यसले सानो पारेन रहेछ, ढिलो पाक्छ होला है। यो त टाइम लाग्छ, अब लोकल हो।
यो न बनाउनु टाइम लाग्छ बनाएर।
यतिको ट्राई गर्ने पहिला।
भक्कु नगर्नु, यतिकै गर्नु। यसको चाहिँ म एउटा चिज बनाउनु आँटेको छु, हेर्नु है तपाईँहरूले। नुन हालिस्? यहाँ हेर्नु है, पाक्दैछ मजाले, भुट्टन हुँदैछ मजाले। यो पनि उम्लिँदैछ।
उसको आमा मजाको
ज्वाइँलाई भुटुवा निकालिदिएको।
मम्मी
योहरू चाहिँ योहरू चाहिँ निकाल्नु, यस्तो यस्तो भएको निकाल।
यो त पुरै नेपालको पो याद है म त।
भिडियो गर्नु बिर्सेछु। यहाँनिर चाहिँ अब हालिदेऊ। खोर्सानी, लसुन, अदुवा, टिम्बुर हालेको छु यहाँ चाहिँ। यो पनि पिसिदिने त्यहाँ खसखस। यस्तो नुन हालिदेऊ ल अलिकति, नुन हालिदेऊ ल यसमा अलिकति आधी। लु यसको चाहिँ अचार बनायो साँधेर। अब थाहा छैन कस्तो भयो टेस्ट, किनभने टिम्बुर चाहिँ बोके टिम्बुर चाहिन्थ्यो, सिल टिम्बुर रहेछ र विस्वाद भयो नि। अब के गर्नु, अब म चाख्नु त भएन, अब बनाइ मात्रै दिएको, खै पनि थाहा छैन। यहाँ हेर्नु, मैले यो झाँते फ्राई गरेको, अघिको काट्दै गरेको झाँते थिएँ, त्यो चाहिँ फ्राई गर्दैछु कि। यसको चाहिँ अचार बनाइदिनु आँटेको, तपाईँहरूले बनाएर खानु भएको छ कि छैन? अघि साँच्ची उयो के भन्छ बिर्सेछु पो अघि, त्यो के भन्छ उयसको अचार थियो, के भन्छ है
मम्मी यसमा नुनहरू हालेको
अघि हौ के बनाएको अरे बिर्स्यो मैले।
कलेजोको के
कलेजोको बनाएको कस्तो थियो भन् त?
दामी
हँ, मुख नदेखाउनु अरे कि अन्त नि पछाडिबाट मात्रै खिचेको। मिठो भएको थियो साँच्ची नै भनिदिएन, यहाँ सुन्छ।
नुन हाल्नुभएको भएन यसमा?
हाल्यो, सबै हालिसक्यो त्यहाँ।
के के हालिदिनु लु भन्नु त।
अब अलिकति तेल चाहिँ अलिकति हाल्न, अब अन्त साह्रै हुन्छ नि त, अन्त तेल नहाले त अन्त तेल साह्रै भयो होला।
साह्रै हुन्छ नि त। ज्वाइँलाई त अहिले खा
यो मलाई भयो, मलाई यो अलिकति एउटा स्पिसको मोमो बनाइदिनु आँटेको, भइहाल्छ।
तपाईँ र ज्वाइँलाई त भइहाल्छ, नबिनलाई पनि खाँदैन बेसी।
ए पुग्छ। मदन दाजु भनेपछि नवीन ज्वाइँ, हाम्रो ज्वाइँ र मलाई यो सोया सस हाल्न अलिकति भयो। हाम्रो लागि हो यो चाहिँ, उनीहरूको लागि त फेरि यहाँ छ नि स्पेसल। यो चाहिँ सुपको लागि हड्डी अरे।
हुन्छ कि ल हाल्नु।
अँ भयो भयो। यहाँ नै अहिले बनाएर देखाउँछु तपाईँहरूलाई म ल। दामी खानु भएको छ तपाईँहरूले झाँटेको अचार। सरी ल, मेरो क्यामेरा अन छ, होस् गर्छु नि।
Oh my God, नगर्नु न त्यस्तो।
सपना आइपुगेछ
सरप्राइज आमामामा।
सरप्राइज दिएको हौ, सरप्राइज।
अचानक।
मैले त नि
बिमारी भेटेर आएको, तल भेट्न आएको होइन।
आयो
स्नेहालाई होइन, स्नेहालाई मैले यति बिना फोन पनि
भाग्यमानी हुनु।
नमस्ते।
गरेको थिएँ, म त जान आँटेको थिएँ।
यहाँ मेरो बुहारी
नमस्ते नमस्ते
को बुहारी हो?
भाग्यमानी हुनु। मेरो हाम्रो विशाल भाइको क्या
ए
ए अँ
क्रिकेटर भाइ छ नि,
लुगा उठाएर
ए लु अचम्मै यहाँ हेर्नु न, म ठिक्कै यहाँ क्यामेरा अन गरेर नि किचनमा थिएँ कि, ठिक्कै सपना आइपुगेछ हौ भगवान्, छक्कै परे।
तपाईँले यहाँ राख्नु त मम्मीहरूलाई। ए धन्य शीतल भयो। यहाँ मै त सन्चो छैन, यहाँ हेर्नु न ज्वरो आउला जस्तो भएर उयो भएर
लु अब बादमा। ए अँ स्वरै कस्तो सुनिरहेछ।
यहाँ दबाई चाहिँ खाइसकेको छैन, कति यहाँ उयो भएको छैन,
लु अचम्मै भयो। लु एकछिन म राखेँ ल फोनको। हामी चाहिँ यहाँनिर सपना भुइँमा ब्ल्यात्तै बसिरहेछ, गरम बेसी भयो अरे।
गरम भयो नि त।
यहाँनिर यसरी बसेर चाहिँ हामी चाहिँ यहाँनिर गफ हुँदैछ बल्ल बल्ल। कतिमा भेटेको नि त, कतिमा भेटेको क्या अन्त त्यही भएर चाहिँ।
जानु सर्च गर ल।
नानु भुजेल चाहिँ फेसबुकमा, इन्स्टाग्राममा हो, युट्युबमा चाहिँ शोभा भुजेल SHOVA छ।
शोभा
सब्सक्राइब गरिदिइहाल न अहिले नै मेरै छेउमा।
आम्मामा
लोभी हुन्छ क्या यस्तो युट्युबरहरू
हेलो
कति हेर्छ सब्सक्राइब हुँदा चाहिँ?
र उयोहरू।
हेलो
यहाँ हेर्नु है, अब डाइरेक्ट छ कुरा हो।
ए अलिक छिटो भन्नु पर्थ्यो नि,
उसको पनि पैसा आउनु आँटेको छ नि फेरि।
सब्सक्राइब गरिदिनु फेसबुकमा।
मैले भर्खर किमा बनाएँ।
अँ, तपाईँको आयो?
फेसबुकमा केबाट छ? मेरो त पेज बनाएको थिइनँ नि त, भर्खर बनाएको पेज।
अँ, मैले भर्खर किमा बनाएँ त, अल्छी लाग्दै बनाउँदै थिएँ हो, भर्खर बनाएको किमा
मैले पनि पेज बनाएको छैन।
ए हो,
ओ तिम्रो भन्दा फलोवर्स बेसी मेरो रहेछ होइन?
हजुरको बनाएको अझै।
ए
अलिक छिटो भनेको भए चाहिँ राख्थेँ पनि
उयो पुरा उयो गर्नु अलिक कन्टेन्ट
कन्टेन्ट
मैले।
उयो भयो त।
बनाउनु चाहिँ मलाई उयो लाग्छ नि त फेरि, बुझ्यौ?
ल ल, नेक्स्ट टाइम ल, अलिक पहिल्यै भन्नु है मलाई।
मलाई भन्छ कि
फोटो चाहिँ हालिबस्नुपर्छ।
हुन्छ हुन्छ।
ल भनेर भन्छ क्या।
म त देखाउनु पर्नेछ हेर, म त झन् त्यही खोलेको मात्रै छु, मलाई केही आइडिया छैन कि।
त्यो होइन,
मलाई नै त्यही मेरो एकताल हेरिदिउँ ल प्रोफाइल कस्तो छ भनेर, के छ भनेर।
कसले खोलेको?
ऊ यहाँनिर ऊ बहिनीकोमा चाहिँ अब उयसमा चाहिँ मैले सब्सक्राइब गरिदिन्छु भनेर भनेको, मैले मेरो आँखाकै सामुन्ने गरिदिनु नि भनेको नि सिधै कुरा।
ए
फेरि गफ हुँदैछ हामी यहाँनिर बल्ल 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 कतिमा भेटेको। कालिम्पोङ पनि हो, नजिक नजिकै हो, तर पनि भेट्दैन। किनभने चाहिँ अब उसको चाहिँ दोकान होटल रेस्टुरेन्टहरू छ नि त, त्यो भएकोले गर्दाखेरि ऊ त भ्याउँदैन यताउति निस्किनु, म आफ्नै काममा व्यस्त हो, त्यही भएर चाहिँ हामी भेटघाट हुँदैन।
त्यो त पुरा पनि उयो के हो भनेर
म बिमार भयो भने चाहिँ बिचरा कालिम्पोङदेखि ऊ भेट्नुको लागि आएको नि। खै त म देखाउँछु हेरौँ। उनीहरू अब जाने अरे हौ, अब जाने अरे, किनभने अब यत्रो उयोसम्म भेट्न आएँ, त्यसको लागि एकदम धन्यवाद।
बडी आउनु न बिचमा ल,
के को छ
त्यत्रो टाढाबाट भेट्न आएँ सम्झेर झन्डै सिलाइमा छुयो।
आउनु न।
ओ ला के भन्छ हौ?
यो केटी यहीँ छेउमा छ कि छैन नि त, एउटा त चारवटा हो नि त, यहाँ छ, यहाँ छ,
ल बडी, बडी
सोको चाहिँ अन्त त्यसको त यहाँ
यहाँ छ, यहाँ त्यस्तो उयो भएको। बिचरा सपनाहरू आयो, भेट्यो, बातहरू माऱ्यौँ, अब जान्छ।
यासी त्यो उता टेबलमा राखेर खाऊ, कुकुर छ यहाँ।
भाइ
आज चाहिँ फादर्स डे रहेछ कि, नानीहरूले चाहिँ नि आज चाहिँ नि ज्वाइँलाई चाहिँ केक ल्याइदिएको रहेछ हौ यहाँनिर। ह्याप्पी फादर्स डे भनेर चिज केक हो यो।
चिज केक होइन भनेर।
ए ल, ज्वाइँलाई चाहिँ थाहा छैन। यिनीहरू सबैजना नानीहरू, यिनीहरूले चाहिँ केक काट्न आँटेछ, सरप्राइज।
बुहारी आउनु न, अजीले बोलाउँदैछ। अजीले बोलाउँदैछ, फोन बोलाउँदै के होला?
आयो, ज्वाइँलाई चाहिँ बिचरा थाहै छैन कि।
Happy Father's Day.
छोरीहरूले ज्वाइँलाई एकदम सरप्राइज उयो ल्याइरहेछ। अहिले केक काटेर दिएन, के भएको?
तैँले के के काटेको दिएन? के भएको?
क्यान्डल त छैन।
क्यान्डल नभए नि हुन्छ होला हौ त्यसमा त।
जा उता
लु जाऊ तिमीहरू छोरीहरू सबैजना यहाँ वरिपरि,
जान भो, जा यहाँ।
लु जाऊ तिमीहरू जाऊ। ह्याप्पी फादर्स डे अरे छोरीहरू तिनजना छोरा मिलेर गरेको। जाऊ तिमी पनि छेउमा जाऊ, जाऊ न छेउमा बस्नु हौ, बस्नु मात्रै।
बस्नु मात्रै जान। ए त लजाउँदो रहेछ।
अन्त देख्छ देख्छ अन्त के तेरो यहाँनिर कुरा हुन्छ।
होइन हौ, खै ह्याप्पी फादर्स डे भन्दै
लु सबैजनाले खै अन्तखेरि ह्याप्पी फादर्स Day भन्दैन त अन्तखेरि।
Happy Father's Day.
लु लु तिनवटा छोरी अन्त एउटा छोरा सबजना मिलेर तिनजना
खै आएछ, निन्द्रामा रहेछ।
लु खिलाइदिएन पापालाई पनि।
चारजनाले चाहिँ यहाँनिर केक ल्याइदिएछ हौ ज्वाइँलाई फादर्स डेको स्पेसल।
ए
अमै
यहाँ छ, यहाँ भाइ पनि खिलाइदेऊ।
ला त अब
खै यासी यासी
यासी खदा खै, खदा लगाइदिएन,
ला यहाँ न दल दिएको अरे।
यासी खदा, यासीलाई
खदा लगाइदियो बाबु।
अम्मै
अब खदा हेर्नु न हौ, खदाको कलर
लु खै बुवालाई जिउ गर,
छे गरिदेऊ।
स्नेहा गइदिनु।
स्नेहा बोलाउँदैछ भाउजूले।
खै जिउ गरेको बुवालाई, खै यास्राहरू खै गरेको?
खै छे गरेको अन्त?
खै दिएको थियो अन्त नदिने हो त्यो दिएन अब दिएर ढोक बुवालाई गिफ्ट। लु सबजना यता हेरेर फोटो खिच्नु अब एउटा अन्त ल।
मोनिका भाउजूले बोलाउँदैछ।
यसले स्टार्ट
ल
स्टार्ट।
लु स्नेहा केक खानु जा अब भेनालाई फादर्स डे भनेर।
म त खाँदिनँ,
भेनालाई पनि वेस्ट गर्दैन अन्त।
अँ
म चाहिँ खिलाइ चाहिँ दिन्छु कि तर म खाँदिनँ पहिला प्लिज।
लु खा अरे, अँ खिलाइदे, लु खिलाइदे।
अँ खिलाइ चाहिँ दिन्छु ल। ह्याप्पी फादर्स डे तपाईँलाई। म चाहिँ खाँदिनँ। म चाहिँ
मन पर्दैन अरे नि त। ल
यहाँ चाहिँ रहेछ मान्छे हो। यसलाई बोक न।
लु मान्नु यो आधीमा त मान्नु होला नि, लु दिए
अब यहाँनिर सानो सानो यहाँ बाँड्दैन स्मृति काटेर
बडीहरूलाई पनि दिएँ।
मेल आइडी र मेल आइडी र उयो चाहियो, नम्बर, फोन नम्बर।
के अरे मेरो यहाँनिर बहिनीले के बनाइदिँदैछ मेल आइडी चाहिँ खै ला हौ के हो अब मलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन मेरो आफ्नै।
राख त। बर्थडेमा चाहिँ यहाँ टी सर्ट लगाइदिएको रहेछ ज्वाइँ, कस्तो देख्यो? राम्रो लाग्यो ज्वाइँलाई? सुहाएछ कलर पनि है।
कलर यहाँ पनि ल्याइदिएको छ,
मजाको कलरको किनिदिएछ हौ।
यहाँ पनि छ, यहाँ पनि, यहाँ पनि।
याचुले गएर किनिदिएको रहेछ हौ टी सर्ट। बाउलाई गिफ्ट पनि किन्दैछ। यिनीहरू छोरीहरू मानवी ऊ सबैजना भएर।
मान्छेले केक ल्याइदिएछ।
ए मानवीले चाहिँ केक ल्याइदिएको, मानवीले चाहिँ केक ल्याइदिएको अरे। अन्त याचनाले चाहिँ टी सर्ट ल्याइदिएको रहेछ दुइटा।
राम्रो ठिकै छ न, उयो गर्नु सक्नु ठिकै त्यही त, टाइट न टाइट किन लाउनु।
यतिको ठिकै छ त गरममा टाइट भन्दाखेरि है। राम्रो देखेँ, राम्रो भयो। ला उयो न सब्सक्राइबर पनि भयो, बहिनीले सब्सक्राइब पनि गरिदियो, फेसबुकको पनि कतिवटा कुरो सिकाइदियो गरिदियो, एकदम thank you, धेरै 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 धन्यवाद।
ला यस
ऊ आएर धेरै कुरो भयो मेरो हो, किनभने मलाई त्यस्तो आइडिया छैन नि त, त्यो आइडिया नभएकोले गर्दाखेरि अब उनीहरू जाने अरे।
यो सबै टिप्न यस भन्न इजा होइन।
लु गएको, लु सपनाहरू गएको अरे।
आमामा चप्ली बिर्सेर छ।
लु सपना जाऊ ल बहिनी,
ओके बाई बाई। यहाँ हेर्नु चप्ली
ल
न भाइ
बिर्सेर छ।
ल ल बाई बाई।
यसको पो बर्थडे भएछ त अन्त।
नानीलाई दिएछ भेनाले। आइज है, कहिले आउँछस्?
अब फोन गरेर कहिले हुन्छ?
मलाई एकताल फोन सोन गरिराखेर नम्बर त स्नेह पनि कतिवटा छ त, त्यो स्नेह
पानी परेर यिनीहरू पुरा थुन्ने नि त, गइहाल्छु भन्दै थियो, पानी परेर परेर सबै थुनिरहेको छ।
त्यही त मेरो नम्बर हो कि यासनाकोमा पनि छ।
अन्त यस
अघि तपाईँहरूलाई मैले त्यो झाँतेको अचार बनाउँदै थिएँ नि, म त अघि भिडियो एकताल गरेको थिएन, त्यो भिडियो सबै डिलिट भएछ, मतलब खिचेन रहेछ, रेकर्डै भएको रहेन रहेछ होइन, क्यामेरामा पनि त अन भएको रहेछ, त्यो भएर सबै कुरो चाहिँ खिचेको देखायो होला मैले त्यहाँनिर के के हालेको थिएँ भनेर, भरे त खिचिएन रहेछ हो। एकदम सरी तपाईँहरूलाई, मैले त्यो चाहिँ सबै देखाउनु चाहिँ पाइनँ। अन्त यहाँनिर हाल्दै थिएँ, अहिले चाहिँ सम्झना आयो, हेर्दाखेरि भिडियो छैन रहेछ हो। यो चाहिँ झाँतेको अचार, यसमा चाहिँ तपाईँको के छ भनेदेखिलाई अदुवा लसुन फ्राई गरेर हालेको छु होइन, अन्त धुलो खोर्सानी छ, अन्तखेरि मरमसला चाहिँ जिरा धनियाँ मेथी ज्वानो होइन, हिङ अलिकति तोरी, यो सबै पिसेर चाहिँ भुटेर पिसेर खर्र पिसेर चाहिँ तेलमा हालेर चाहिँ यसरी अब सबै तेल हालेर मुसेर चाहिँ बनाएको छु। सिम्पल। मैले पहिला पनि एउटा मासुको अचारको रेसिपी तपाईँहरूलाई मैले देखाएको छु नि, जुन मासुको अचारको रेसिपी तपाईँलाई मैले चिकनको बफको बनाएर एउटा युट्युबमा भिडियोमै हालेको छु। तपाईँहरूले अब त्यस्तै त्यही हेरेर सेम त्यस्तै खालके नै अलिकति डिफ्रेन्ट होला, नभए त्यही सेन्ट पनि मिठो आइरहेको छ। हिङ पनि हालेको छु। अन्तखेरि यसमा तपाईँको अलिकति के हालेको छु मैले, भिनेगर हालेको छु है त ल। एकदम मिठो भएको छ यो पनि। झाँतीहरू बेसी भयो भने तपाईँले यस्तो पाराले झाँतीको पनि अचार बनाउन सक्नुहुन्छ है त ल। फादर्स डे स्पेसल पुरा पिज्जा मगाएको थिएँ कि सेल लिएर चाहिँ फेरि यहाँनिर तताइ पनि दिएको, गरम गरिदिएको, मगाउनु पनि आमा
अहिले यो होस् तात्तिन्छ, यो खाइहाल्छ यसलाई हो,
माथि नानीहरूलाई पठाइदियो, यहाँ सबैले खायो।
यसलाई यो दुइटा खाँदै पहिला
अब अहिले
खाएन, अब खान्छु कि खान्छु भनेर
लु खाइहाल खाइहाल पिज्जा, यति छ भित्र पनि छ, खान त हो।
के खाँदैछ,
खाइ याचुलाई दिइहाल न, तात तातै याचु खाइहाल, तातो बनाइदिएको छ, तातै छ पिज्जा।
खाँदैन होला।